नमस्कार, तपाईहरु सबैलाई स्वागत छ हाम्रो युट्युब च्यानल समीर एन्ड अनुपमा। निशुल्क रूपमा अनलाइन मार्फत सिक्ने र सिकाउने अभियान जारी छ। यही सिलसिलामा आज हामीहरू तपाईहरुमा समसामायिक घटनाक्रम श्रृङ्खलाका रूपमा श्रृङ्खला 1 लिएर उपस्थित भएका छौँ। आज हामीले देखाएका विषयहरू तपाईहरुमा आज प्रस्तुत गर्नेछौँ। विषयहरूतर्फ लागौँ। आजको हाम्रो प्रमुख विषय रहेको छ एक नेपाली एक फलफूलको बिरुवाको अभियानको सुरुवात भएको छ, सो विषयमा चर्चा गर्नेछौँ। त्यसैगरी ग्वाटेमालामा ज्वालामुखी विस्फोटन भएको घटनाक्रम पनि तपाईहरुमाझ प्रस्तुत गर्नेछौँ। त्यसैगरी पहिलो आधिकारिक विश्व बाइसाइकल दिवस मनाइएको छ, सो विषयमा चर्चा गर्नेछौँ। त्यसैगरी पहिलो विश्व वायु सम्मेलन भएको छ, सो विषयमा पनि चर्चा गर्नेछौँ। त्यसैगरी हामीले विश्व वातावरण दिवस 2018 मनाइएको छ, सो विषयमा पनि चर्चा गर्नेछौँ। त्यसैगरी हामीले प्रदेश नम्बर 3 द्वारा आर्थिक वर्ष 75-76 का लागि आफ्नो नीति तथा कार्यक्रम सार्वजनिक गरिएको छ, सो विषयमा पनि चर्चा गर्नेछौँ। यसै क्रममा हामीले इटालीमा नयाँ प्रधानमन्त्री चयन भएको बारेमा पनि चर्चा गर्नेछौँ र हामीले चर्चा गर्नेछौँ फोर्सका अनुसार विश्वका सबैभन्दा धेरै कमाउने 10 खेलाडीहरूका बारेमा। त्यसैगरी हामीले चर्चा गर्नेछौँ युएनमा प्यालेस्टाइनको संरक्षणका लागि ल्याइएको सङ्कल्पमा भिटो प्रयोग भएको छ, अर्थात् ल्याइएको रिजोल्युसनमा भिटो प्रयोग भएको छ, सो विषयमा चर्चा गर्नेछौँ। त्यसैगरी के हो मार्च फर our life, यो विषयमा पनि चर्चा गर्नेछौँ र विभिन्न समसामयिकहरूको कलेक्सन स्वरूप समसामायिक बाइट्स फर the day पनि प्रस्तुत गर्नेछौँ र अन्त्यमा तपाईहरूलाई गृह कार्यको लागि प्रश्नहरू समावेश गर्नेछौँ। लागौँ आजको प्रथम पाठतर्फ। आजको प्रथम टपिक्स के रहेको छ भन्दा एक नेपाली एक फलफूलको बिरुवा अभियान सुरुवात भएको छ, सो विषयमा चर्चा गर्नेछौँ। तपाईँले पिक्चरमा देख्न सक्नुहुन्छ। लागौँ क्वेसनतर्फ। कहिले सुरु भयो त यो अभियान? यो अभियानको सुरुवात भनेको विक्रमसम्म 2075 जेठ 22 अर्थात् जुन 5बाट सुरुवात भएको हो। कसले उद्घाटन गर्यो त यो भन्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभएको हो र यो उद्घाटन उहाँले लिची र अभोगाडोको रुख लगाएर चाहिँ उद्घाटन गर्नुभएको थियो। त्यसैगरी कहाँबाट सुरुवात गरियो त भन्दाखेरि यो सिंहदरबारबाट चाहिँ सुरुवात गरिएको हो र स्मरण रहोस् तपाईँलाई, नेपालले सन् विक्रमसम्म 2073-74 देखि विक्रमसम्म 2082-83 सम्मको अवधिलाई फलफूल दशकका रूपमा मनाउने भनी पनि घोषणा गरेको छ। त्यसैगरी लागौँ अर्को टपिक्सतर्फ। अर्को टपिक्स रहेको छ ग्वाटेमालामा ज्वालामुखी विस्फोटन भएको घटनाबारे। ल हेर्नुहोस्, तपाईँले पिक्चरमा देख्न सक्नुहुन्छ ज्वालामुखी विस्फोटन भएको र कहिले भयो त ज्वालामुखी विस्फोटन ग्वाटेमालामा भन्दाखेरि ग्वाटेमालामा ज्वालामुखी विस्फोटन भनेको 2018 जुन 3 मा पहिलो पटक भयो भने 2018 कै अवधिमा दोस्रो पटक भनेको 2018 जुन 5 मा दोस्रो पटक उक्त ज्वालामुखी विस्फोटन भएको हो। कहाँ भयो त उक्त ज्वालामुखी विस्फोटन भन्दाखेरि तपाईँको उक्त ज्वालामुखी विस्फोटन ग्वाटेमालाको राजधानीबाट 40 किलोमिटर दक्षिणी पश्चिममा रहेको फोएगो पहाडमा भएको थियो। स्मरण रहोस्, ग्वाटेमालाको राजधानी भनेको ग्वाटेमाला सिटी हो। मैले यहाँ उल्लेख गरिनँ, तपाईहरुलाई भने मात्र तपाईले टिप्न सक्नुहुन्छ। ग्वाटेमालाको राजधानी भनेको ग्वाटेमाला सिटी हो। कहाँ विस्फोट भएको थियो अरे भन्दाखेरि ग्वाटेमालाको राजधानीबाट 40 किलोमिटर दक्षिण पश्चिममा पर्ने फोएगो पहाडमा उक्त विस्फोटन भएको थियो। त्यसैगरी यो ज्वालामुखी पहाड कहिलेबाट विस्फोट हुन सुरु गरेको थियो भन्दाखेरि सुरुवात कहिले भएको थियो, सुरुमा विस्फोटन कहिले भएको थियो भन्दाखेरि यो सन् 2002 मा विस्फोटन हुन सुरु भएको थियो भने यो सन् 2017 यता चाहिँ लगातार रूपमा सक्रिय रहेको थियो। त्यसैगरी अर्को प्रश्न रहेको छ, यो कति वर्षपछिको घातक विस्फोटन मानिएको छ ग्वाटेमालामा भन्दाखेरि यो सन् 1902 मा सान्ता मारिया भन्ने ज्वालामुखी विस्फोटन भएको थियो, त्यो पछिको सबैभन्दा घातक मानिएको छ। र कतिजना मानिस प्रभावित भएका छन् भन्दाखेरि त्यहाँका अधिकारीहरूका अनुसार त्यहाँ करिब 17 लाख मानिसहरू प्रभावित भएका छन् भने हालसम्म डेथ टोल अर्थात् मान्छे मरेको भनेको 75 जना भन्दा बढी मरेको भन्ने छ। यकिन नभएको कारणले तपाईँहरूमाझ मैले यहाँ प्रस्तुत गरिनँ, तर न्युजका अनुसार चाहिँ 75 भन्दा बढी मानिस त्यहाँ मरिसकेका छन् भन्ने कुरा पनि आएको छ, किनकि ज्वालामुखी विस्फोटन भई गाउँमा पसेको भन्ने त्यहाँका अधिकारीहरूले बताएका छन्। लागौँ आजको अर्को पाठतर्फ। अर्को टपिक्स हाम्रो रहेको छ पहिलो आधिकारिक विश्व बाइसाइकल दिवस मनाइएको छ। ल हेर्नुहोस्, पिक्चर हेर्न सक्नुहुन्छ। पिक्चर हेर्ने बित्तिकै तपाईँले देख्नुभयो होला, पिक्चरमा माथि बाइसाइकलको पाङ्ग्रा छ, तल जुन 3 भन्ने बित्तिकै तपाईँले बुझिहाल्नुभयो कहिले मनाइयो भनेर। यो जुन 3 मा मनाइएको हो र क्वेसन पनि त्यही छ फेरि कहिले मनाइयो भनेर। यो जुन 3 बाट चाहिँ मनाइएको हो, यो पहिलोचोटि मनाइएको है। कसको आह्वानमा मनाइयो भन्दाखेरि यो संयुक्त राष्ट्रसङ्घको आह्वानमा मनाइएको हो।
त्यसैगरी यो दिवसलाई युएनले आधिकारिक दिवसका रूपमा मनाउने भनी कहिले स्वीकृत गरेको थियो भन्दाखेरि युएनले यसको स्वीकृति 2018 अप्रिल 12 मा गरेको थियो। त्यसैगरी तपाईलाई यो पनि जानकारी होस्, बाइसाइकलका आविष्कारक को हुन् भन्दा बाइसाइकलका आविष्कारक भनेका म्याकमिलन हुन्। अब लागौँ अर्को पाठतर्फ। अर्को पाठ भनेको हाम्रो के रहेको छ भन्दाखेरि प्रथम विश्व वायु सम्मेलन हुँदैछ। कहाँ हुँदैछ सो विषयमा चर्चा गर्नेछौँ। प्रथम विश्व वायु सम्मेलन, तपाईँले यो पिक्चर देख्ने बित्तिकै ख्याल गर्नुभयो होला यो वायु सम्मेलन केसँग सम्बन्धित रहेको छ भनेर पछि चर्चा गर्नेछौँ। कहाँ हुँदैछ त यो प्रथम विश्व वायु सम्मेलन? यो वायु सम्मेलन जर्मनीको ह्यामबर्गमा हुँदैछ। कहिले हुँदैछ त भन्दाखेरि यो वायु सम्मेलन सेप्टेम्बर 25 देखि 28 2018 मा हुँदैछ। केमा आधारित सम्मेलन हो यो? पिक्चर देख्ने बित्तिकै हेर्नुभयो तपाईँले वाइन मिल देख्न सक्नुहुन्छ पिक्चरमा। भनेपछि यो के वायु सम्मेलन केसँग सम्बन्धित हो भन्दाखेरि चाहिँ यो वायु ऊर्जामा आधारित सम्मेलन हो भन्ने बुझ्नुहुन्छ। तपाईँहरूको जानकारीको लागि विश्वका सबैभन्दा बढी वायु ऊर्जा उत्पादन क्षमता भएका राष्ट्रहरू कुन कुन हुन् भन्दाखेरि तपाईँको 1 नम्बरमा रहेको छ चीन, 2 नम्बरमा अमेरिका रहेको छ, 3 नम्बरमा जर्मनी रहेको छ, त्यसैगरी 4 नम्बरमा भारत रहेको छ। टप 4 राखेँ मैले तपाईँहरूलाई। त्यसैगरी अर्को टपिक्सतर्फ लागौँ। आजको हाम्रो अर्को टपिक्स भनेको विश्व वातावरण दिवस 2018 मनाइयो, सो विषयमा चर्चा गर्नेछौँ हामीले। ल हेर्नुहोस् कति राम्रो छ, हेर्नुहोस् त यो वर्ल्डको उसलाई रुखले टक्क उ गरेको छ है। वर्ल्ड इन्भाइरोमेन्ट डे कहिले मनाइयो त भन्दा यो सबै तपाईँलाई जानकारी नै भएको होला। यो चाहिँ जुन 5 मा मनाइएको हो र यसपालिको नारा के रहेको थियो भन्दाखेरि चाहिँ तपाईँको beat plastic pollution, if you can't reuse it refuse it भनिरहेको थियो। यो चाहिँ प्लास्टिकहरूको चाहिँ प्रयोग नगरौँ भन्ने चाहिँ अवधारणासहित हो यो। यदि चाहिँ तपाईँले चाहिँ यसलाई पुनः प्रयोग गर्न सक्नुहुन्न भने यसलाई अस्वीकार पनि गर्नुहोस् भन्ने टाइपको थिममा रहेको वातावरण दिवस मनाइयो। कहिलेबाट मनाउन सुरुवात गरिएको थियो भन्दाखेरि चाहिँ सन् 1974बाट मनाउन सुरुवात गरिएको थियो र पहिलो विश्व वातावरण दिवसको नारा भनेको एकमात्र पृथ्वी रहेको थियो। र तपाईँहरूलाई मैले एउटा कुरो जानकारी पनि दिन्छु, विश्व वातावरण दिवसमा युएनको आधिकारिक दिवस हो र यो आधिकारिक दिवसमा प्रत्येक वर्ष एउटा एउटा कन्ट्रीलाई होस्ट कन्ट्री भनेर अर्थात् आयोजक कन्ट्री भनेर चाहिँ आयोजना गर्न जिम्मा दिन्छ। त्यसैगरी पहिलो विश्व वातावरण दिवसको आयोजक राष्ट्र कुन थियो भन्दाखेरि चाहिँ आयोजक राष्ट्र अमेरिका थियो र त्यो चाहिँ स्पोकेन भन्ने सिटीमा चाहिँ आयोजना गरिएको थियो है। त्यसैगरी अहिलेको हाम्रो यो विश्व वातावरण दिवस 2018 को आयोजक राष्ट्र कुन हो भन्दाखेरि यो 2018 को आयोजक राष्ट्र भनेको तपाईँको भारत, जहाँ नयाँ दिल्लीमा चाहिँ यो आयोजना गरिएको थियो। होस्ट कन्ट्री कुन थियो भन्दाखेरि तपाईँको भारत थियो है। त्यसैगरी पछिल्ला 4 वातावरण दिवसका नाराहरू के के हुन् भन्दाखेरि तपाईलाई 2015 को 7 billion dreams one planet consume with care रहेको थियो। त्यसैगरी 2016 को zero tolerance for the illegal wild life भनेको थियो। 2017 को connecting people to nature in the city and on the land from the poles to the equator. 2016 को चाहिँ तपाईँको चाहिँ यो इलिगल वाइल्ड लाइफको चाहिँ पोचिङलाई चाहिँ तपाईँको चाहिँ मैले यहाँ पोचिङ छुट्याएँ जस्तो लाग्यो मलाई। 2016 को जिरो टोलरेन्स यो तपाईँको तस्करी विरुद्धको थियो यो। 2017 को connecting people to nature in the city and on the land from the poles to the equator भनिरहेको थियो। अब लागौँ हामी अर्को त पाठतर्फ। अर्को पाठमा के रहेको छ भन्दाखेरि हेरौँ, प्रदेश नम्बर 3 द्वारा आर्थिक वर्ष 75-76 का लागि नीति तथा कार्यक्रम सार्वजनिक भएको छ। सो विषयमा चर्चा गर्नेछौँ। पिक्चरमा देख्न सक्नुहुन्छ तपाईँले कहिले सार्वजनिक गरियो त भन्दाखेरि उक्त सार्वजनिक 2075 जेठ 18 गते गरिएको थियो। कसले सार्वजनिक गर्यो भन्दाखेरि तपाईँको प्रदेश प्रमुख अनुराधा कोइरालाले 3 नम्बर प्रदेश सभामा चाहिँ उक्त नीति तथा कार्यक्रम सार्वजनिक गर्नुभएको थियो। त्यसैगरी उक्त दस्तावेजमा प्रदेश गौरवका योजनामा राखिएका मुख्य दुई योजनाहरू कुन कुन हुन्, यो इम्पोर्टेन्ट हुन सक्छ, तपाईँले टिपोट गर्न सक्नुहुनेछ। 1 नम्बरमा रहेको छ पुष्पबहादुर बोगटी भीमफेदी कुलेखानी सुरुङ मार्ग र 2 नम्बरमा रहेको छ पुष्पलाल प्रदेश चक्रपथ। यी दुईटालाई चाहिँ प्रदेश गौरवका योजनाका रूपमा राखिएको छ। त्यसैगरी उक्त नीति तथा कार्यक्रमले आर्थिक वर्ष 75-76 कुन वर्षका रूपमा मनाउने घोषणा गरेको छ यो प्रदेश नम्बर 3 मा है, कुन वर्ष भन्दाखेरि तपाईँको उद्योग वर्षका रूपमा मनाउने घोषणा गरेको छ। त्यसैगरी लागौँ अर्को टपिक्सतर्फ। अर्को टपिक्स भनेको हाम्रो के छ त भन्दा अर्को टपिक्समा इटालीमा नयाँ प्रधानमन्त्री चयन भएका छन्, सो विषयमा चर्चा गर्नेछौँ। ल हेर्नुहोस्, यिनी हुन् नयाँ प्रधानमन्त्री। को भए नयाँ प्रधानमन्त्री भन्दाखेरि तपाईँको उनी ज्युसेप कोन्टे भन्ने भएका छन् इटालीमा नयाँ प्रधानमन्त्री। र उनले कहिले शपथ लिएका हुन् भन्दाखेरि उनले शपथ जुन 1, 2018 मा लिएका हुन्। त्यसैगरी उनीभन्दा अगाडिका प्रधानमन्त्री को थिए भन्दाखेरि उनीभन्दाका अगाडिका प्रधानमन्त्री पाओलो जेनिटोलोनी रहेका थिए। यो टिप्न सक्नुहुन्छ तपाईँले, पज गरेर टिप्न सक्नुहुन्छ। त्यसैगरी इटालीको इतिहासमा सबैभन्दा लामो समयसम्म सत्तामा रहने प्रधानमन्त्री को हुन्? सायद यो तपाईँलाई थाहा होला जस्तो लाग्यो मलाई। यसको एन्सर हो बेनिटो मुसोलिनी। त्यसैगरी लागौँ अर्को टपिक्सतर्फ। हाम्रो अर्को टपिक्स भनेको सन् 2017 मा सबैभन्दा बढी कमाउने 10 खेलाडीहरू। अलिकति टपिक यताउति भएछ है, यसलाई माइन्ड नगर्नुहोला। त्यसै लागौँ हामी को हुन् त भन्ने कुरातर्फ। र यो कसले सार्वजनिक गरेको भन्दाखेरि यो फोर्सले सार्वजनिक गरेको, यो हालसालै जुन अस्ति भर्खर जुनमा सार्वजनिक गरेको सूची हो। र को को हुन् त यी 10 खेलाडीहरू भन्नेतर्फ लागौँ। अब हाम्रो 1 नम्बरमा रहेका छन् फ्लोइड मेवेदर। उनको 2017 को कमाई भनेको उनको 285 मिलियन डलर रहेको छ। फ्लोइड मेवेदर को हुन् भन्दाखेरि तपाईँको अहिले हालमा उनी MMA fighting गर्छन्। यिनी पूर्व बक्सिङ च्याम्पियन हुन्। उनको 50वटा गेममा 50वटै विन छ, नो लस रहेको छ। यो त पनि तपाईँलाई स्मरण रहोस्, तपाईँहरूको एक्स्ट्रा जानकारीको लागि यो प्रस्तुत गरेँ। त्यसै गरी दोस्रो नम्बरमा लियोनल मेसी रहेका छन्। अब त यो कसैले नचिन्ने कुरै भएन, उनी कोसँग कुन खेलसँग सम्बन्धित छन् भनेर मैले तपाईँलाई भन्दा पनि भनिनँ है त। तेस्रो नम्बरमा छन् क्रिस्टियानो रोनाल्डो, सो विषयमा पनि चर्चै गर्नु परेन, तपाईँले पिक्चरमा देख्न सक्नुहुन्छ। त्यस्तै गरी 4 नम्बरमा कोनर म्याकग्रेगर रहेका छन्, यिनी पनि MMA fighting गर्छन्। त्यसै गरी 5 नम्बरमा रहेका छन् नेमार। त्यसै गरी 6 नम्बरमा रहेका छन् लेब्रोन जेम्स। तपाईँले चाहिँ यो जर्सीबाटै देख्नुभयो, चिन्नुभयो होला, बास्केटबल खेलाडी हुन् उनी। त्यसै गरी 7 नम्बरमा रोजर फेडरर रहेका छन्। त्यसै गरी 8 नम्बरमा रहेका छन् स्टेफन करी। स्टेफन करी भन्ने बास्केटबल खेलाडी हुन्। त्यसै गरी 9 नम्बरमा म्याट रायन रहेका छन्। म्याट रायन भनेको तपाईँको रग्बी फुटबलसँग सम्बन्धित खेलाडी हुन्। त्यसै गरी 10 नम्बरमा रहेका छन् म्याथ्यू स्टाफोर्ड, उनी पनि रग्बी फुटबलसँग सम्बन्धित रहेका छन्। त्यसै गरी लागौँ अर्को पाठतर्फ। हाम्रो अर्को पाठ रहेको छ युएनको सुरक्षा परिषदमा प्यालेस्टाइन संरक्षणका लागि ल्याइएको रेजोल्युसन अर्थात् सङ्कल्पमा भिटो प्रयोग गरिएको छ। सो विषयमा चर्चा गर्नेछौँ। तपाईँले पिक्चर देख्ने बित्तिकै युनाइटेड स्टेट्सकी युएन एम्बेसडर निकी हालेलाई देख्न सक्नुहुन्छ। यति भन्ने बित्तिकै कसले भिटो प्रयोग गर्यो भन्ने तपाईँले प्यालेस्टाइनको केस आयो भन्ने बित्तिकै पनि थाहा पाइहाल्नु भयो होला, युनाइटेड स्टेट्सले नै प्रयोग गर्यो होला, युनाइटेड स्टेट्स अफ अमेरिकाले। कसले प्रयोग गर्यो भिटो भन्दाखेरि अघि नै भनिदिइहालेँ तपाईँलाई, संयुक्त राज्य अमेरिकाले उक्त भिटो प्रयोग गरेको हो। र कहिले प्रयोग गरेको हो त उक्त भिटो भन्दाखेरि चाहिँ सन् 2018 जुन 1 मा प्रयोग गरेको थियो उक्त भिटो। उक्त सङ्कल्प कुन देशले प्रस्ताव गरेको थियो भन्दा उक्त सङ्कल्प प्रस्ताव गर्ने देश कुवेत रहेको थियो। त्यसै गरी अर्को क्वेसन रहेको छ, प्रस्तावको पक्षमा भोट गर्ने सुरक्षा परिषदका देशहरू कुन कुन रहेका थिए भन्दाखेरि तपाईँको उक्त चीन, फ्रान्स, रुस लगायतका 10 देशले चाहिँ प्रस्तावको पक्षमा भोट गरेका थिए। तर मत प्रक्रियामा सामेल नभएका राष्ट्र कुन कुन थिए भन्दा ब्रिटेन, इथियोपिया, नेदरल्यान्ड र पोल्यान्डले कसैलाई पनि कसैको पक्षमा पनि कसैको विपक्षमा पनि मत दिएनन्, उनीहरू मत प्रक्रियामा नै सहभागी भएनन्। त्यसैगरी उक्त सङ्कल्पलाई के नाम दिएको थियो भन्दाखेरि उक्त सम्पर्कलाई अरब ब्याक्ड रेजोल्युसन भनेर नाम दिएको थियो। सम्झना रहोस्, यो आजकल लोकसेवामा जे पनि सोधिन्छ, तर यो त अझै इम्पोर्टेन्ट हो। अरब ब्याक्ड रेजोल्युसन भन्नाले के बुझ्नुहुन्छ भनेर चाहिँ क्वेसन सोधियो भने त अनि त्यहाँबाट हेरे हेरे भइन्छ। त्यही भएर चाहिँ यस्तो कुराहरू टिपोट गर्नुपर्ने जरुरी ठान्दछु मैले है त। त्यसै गरी अर्को टपिक्सतर्फ लागौँ। अर्को टपिक्समा हाम्रो के छ भन्दाखेरि चाहिँ के हो मार्च फर our life भन्ने टपिक रहेको छ। यो विषयमा चर्चा गरौँ। तपाईँले यो पिक्चरबाट हेर्नुहोस् त कति ठुलो स्क्रिनसहित मार्च फर our life भनेर चाहिँ यत्रो र्याली रहेको छ। यो र्याली हो, के सम्बन्धित र्याली हो भन्ने कुरो पनि अब चर्चा गरौँ। केसँग सम्बन्धित छ त भन्दाखेरि तपाईँको अमेरिकामा बन्दुक राख्न पाउने कानुनमा कडाइका लागि आयोजना गरिएको अहिलेसम्मकै ठुलो र्याली हो यो अमेरिकामा है। कहिले आयोजना भएको थियो त उक्त र्याली भन्दाखेरि उक्त र्यालीको आयोजना 2018 मार्च 24 मा भएको थियो। र कुन सहरबाट सुरु भएको थियो त उक्त र्याली भन्दाखेरि उक्त र्याली वासिङटन डिसीमा सुरु भएको थियो। उक्त र्यालीमा तपाईँको फ्लोरिडामा रहेको एउटा स्कुलमा बन्दुकधारी मानिसले चाहिँ आक्रमण गरी केही विद्यार्थीहरू लगायत चाहिँ सर्वसाधारणहरू लगायतलाई चाहिँ मारेपछि उनीहरूकै उसमा इनिसिएसनमा यो मार्च फर our life भन्ने सुरुवात भएको थियो, जसमा चाहिँ कैयौँ मानिसहरू यसमा सामेल भएका थिए। त्यही भएर मार्च फर our life भन्ने प्रचलित रहेको छ। एक्चुअली 2069 सालमा वाल स्ट्रिट मुभमेन्ट भन्ने पनि आएको थियो। त्यसै गरी चाहिँ यो मार्च फर our life भन्ने पनि एउटा सम्भावित क्वेसन पनि हुनसक्छ। त्यही भएर मैले तपाईँहरूमा चाहिँ यो राखेँ। तपाईँले पिक्चर पनि हेर्न सक्नुहुन्छ, प्लिज don't suit भनेर। यदि तपाईँले चाहिँ मार्च फर our life भन्ने बित्तिकै चाहिँ उता हेर्नु मार्च गरेको यो निलो मान्छे देख्न सक्नुहुन्छ, मार्च गरिरहेछ, प्लिज don't suit भन्ने यता चाहिँ ब्यानर लेख्न सम्झन यसरी पनि सक्नुहुन्छ। त्यसै गरी अब लागौँ हामी अर्कोतर्फ। अर्को हाम्रो टपिक्स रहेको छ के भन्दाखेरि चाहिँ समसामायिक बाइट्स फर the day. केही समसामायिक तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। यसमा क्वेसन रहेको छ, नेपाल सरकारले विद्युतमा आत्मनिर्भर हुने गरी ऊर्जा सम्बन्धी श्वेतपत्र सार्वजनिक कहिले गरेको हो भन्दाखेरि यसको एन्सर रहेको छ तपाईँको 2075 साल वैशाख 25 गते गरेको थियो। त्यसै गरी सन् 2014मा लन्डनमा भएको सम्मेलनमा नेपालले 2020 सम्म बालविवाह अन्त्य गर्ने लक्ष्य लिएकोमा 2016मा काठमाडौँमा सम्पन्न बालिका सम्मेलनमा कहिलेसम्म बालविवाह अन्त्य गर्ने लक्ष्य लिएको छ, त्यसलाई चाहिँ रिन्यू गरिएको छ भन्दाखेरि चाहिँ त्यो सन् 2030 सम्म रहेको छ। त्यसै गरी 3 नम्बर क्वेसन रहेको छ, हालसालै सार्वजनिक स्थानमा महिलाले पुरा अनुहार ढाक्ने पोसाक लगाउने प्रतिबन्ध लगाउने देश कुन हो भन्दाखेरि यो देश भनेको तपाईँको चाहिँ डेनमार्क रहेको छ। यो निर्णय चाहिँ संसदबाट पारित भइसकेको छ र यो आगामी अगस्तबाट चाहिँ तपाईँकोमा त्यहाँ महिलाले चाहिँ सार्वजनिक स्थानमा अनुहार ढाक्ने पोसाक लगाउन पाउने छैनन्। र यो यस्तो निर्णय गर्ने, यस्तो प्रतिबन्ध लगाउने देश प्रथम देश भनेको फ्रान्स हो। फ्रान्सले सन् 2011तिर यस्तो प्रतिबन्ध लगाएको छ। तपाईँहरूको जानकारीको लागि यो प्रस्तुत गरेँ, यहाँ टिपोट गरेको थिइनँ, तपाईँले पज गरेर त्यो टिपोट पनि गर्न सक्नुहुन्छ है त, ब्याक गरेर। त्यसै गरी 4 नम्बर क्वेसन रहेको छ तपाईँहरूमाझ, सन् 2018 को लेटर ड्रामा म्युजिक मुख्य विधा अन्तर्गत रहेको सङ्गीततर्फको पुलिट्जर पुरस्कार कसले प्राप्त गर्यो? यो प्राप्त गर्ने व्यक्ति हुन् केन्ड्रिक लामार। केन्ड्रिक लामार तपाईँको के विधासँग सम्बन्धित छन् भन्दाखेरि उनी हिपहप ऱ्याप म्युजिक छन्। उनको एल्बम ड्याम भन्ने एल्बमले चाहिँ यो तपाईँको पुलिट्जर पुरस्कार प्राप्त गरेको हो। ड्यामले सन् 2017मा पनि दुईटा पुरस्कार पाइसकेको छ। एउटा चाहिँ तपाईँको ग्रामी अवार्डमा, अहिलेको 2018को ग्रामी अवार्डमा तपाईँको उसले best album of the year पनि पाएको थियो केन्ड्रिक लामारले। तपाईँलाई मैले चाहिँ यहाँ लेखिनँ, तर तपाईँलाई मैले के जानकारी दिन चाहेँ भने पुलिट्जर पुरस्कार भनेको चाहिँ तपाईँको टोटल भनेको 22 विधामा दिइन्छ है। यो चाहिँ एकदम एकदम ख्याल गर्नुहोस्, के भन्दाखेरि चाहिँ यो 22 विधामा दिइन्छ। कस्तो कस्तो दिन्छ भन्दाखेरि तपाईँको पत्रकारिता विधा हुन्छ, पत्रकारिता मेन विधा हुन्छ, त्यस अन्तर्गत चाहिँ 14वटा विधा हुन्छन्। त्यसै गरी लेटर्स, ड्रामा र म्युजिक हुन्छ, त्यो अन्तर्गत 7वटा विधा हुन्छन्। टिपोट गर्नुहोस् ल, म फेरि भनिदिन्छु। पत्रकारिता अन्तर्गत 14वटा विधा हुन्छन्, लेटर्स, ड्रामा र म्युजिक अन्तर्गत 7वटा विधा हुन्छन्, 14 7 21 भयो। र यो स्पेसल अवार्ड्स एन्ड साइटेसन भन्ने हुन्छ, त्यस अन्तर्गत एउटा अवार्ड दिन्छ। तर यो वर्ष 2018मा तपाईँको चाहिँ स्पेसल अवार्ड्स र साइटेसनमा कसैलाई पनि पुरस्कार दिएको छैन। पुलिट्जर पुरस्कारको बारेमा तपाईँलाई विस्तृत रूपमा एउटा लेसन नै लिएर आउनेछु। तपाईँले हाम्रो युट्युब च्यानल त्यसको लागि सब्सक्राइब गर्न सक्नुहुनेछ, निरन्तर क्याचअप गरिराख्नुहोस् त्यसको लागि। अनि तपाईँलाई अर्को के जानकारी पनि दिन्छु भन्दाखेरि चाहिँ अहिले दिउँ के भन्दाखेरि चाहिँ तपाईँको पुलिट्जर पुरस्कार भनेको चाहिँ जोसेफ पुलिट्जरको नाममा चाहिँ स्थापना भएको, उनी हङ्गेरीका हुन्, जोसेफ पुलिट्जर हङ्गेरीका हुन्। र सर्वप्रथम चाहिँ पुलिट्जर पुरस्कार भनेको तपाईँको सन् 1917मा दिएको थियो। यी कुराहरू चाहिँ ख्याल गर्नुहोला है। तपाईँहरूलाई चाहिँ यो क्वेसन आएको देखेँ, यही सिलसिलामा तपाईँहरूलाई चाहिँ यो कुरा पनि जानेको कुरा सेयर गरौँ भनेर सेयर गरेँ, तपाईँले यो टिपोट गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को क्वेसन रहेको छ, जोर्डनमा भएको लगातार 2-3 दिनको आन्दोलन पश्चात जुन 4 मा राजीनामा दिने त्यहाँका प्रधानमन्त्रीको नाम के हो भनेर चाहिँ तपाईँहरूमा चाहिँ पेश गरेको छु। र यसको एन्सर हो हनी अल मुल्की भनिरहेका छन्। तपाईँलाई चाहिँ के जानकारी दिउँ भन्दाखेरि चाहिँ यो के भएर चाहिँ आन्दोलन भएको थियो त्यहाँ भन्दाखेरि चाहिँ त्यहाँ ट्याक्स प्लान आएको थियो, त्यो ट्याक्स प्लानको विरोधमा चाहिँ त्यहाँ बहुत आन्दोलन भयो, चाहिँ नेपालको जस्तै आन्दोलन भयो भनौँ न, नेपालमा ढुङ्गा मुढा गर्छन् नि त्यस्तै खालको आन्दोलन भयो होइन। अनि त्यही भएर चाहिँ त्यहाँको चाहिँ राजाले बोलाएर चाहिँ हनी अल मुल्कीलाई चाहिँ सम्झाएपछि उनले चाहिँ के गरे भन्दाखेरि चाहिँ राजीनामा दिएका हुन्। अनि त्यसपछि उनको राजीनामापछि त्यहाँ रहिरहेका शिक्षा मन्त्री ओमर रजाज भन्ने चाहिँ प्रधानमन्त्री भएका छन्। उनी पहिला शिक्षा मन्त्री थिए। यो विषयमा पनि जानकारी लिउँ है, तपाईँहरूको लागि राम्रो हुन्छ।
त्यसैगरी चाहिँ अर्को क्वेसन छ, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प तथा उत्तर कोरियाली नेता किम जङ अन बीच हुने बहुप्रतीक्षित भेटवार्ता सिङ्गापुरको कुन ठाउँमा हुँदैछ भन्दाखेरि चाहिँ तपाईको उक्त ठाउँ भनेको के हो भन्दाखेरि सेन्टोसा टापु स्थित क्यापेला होटेलमा हुने भएको छ। हामीले के समाचार पनि सुनेका छौँ भन्दै त्यो गार्डिङ भनेको चाहिँ गोर्खा सैनिकले गर्न लागेको छ भन्ने पनि सुनेका छौँ। ल हेर्नुहोस्, गोर्खालीहरू त जहाँ पनि छन् नि, बिग्रेको त यहीँ भित्रको भएका मान्छेले गर्दाखेरि हो कि। अब सबैलाई दोष पनि के दिउँ, सबैको दोष छ, हामी सबैको दोष छ, मेरो दोष छ, सबैको दोष छ, हैन। त्यसै गरी तपाईहरुको लागि मैले प्रश्नहरू राखेको छु, तपाईहरुले यी प्रश्नहरूको जवाफ कमेन्टमा अथवा जेमा पनि दिन सक्नुहुन्छ। त्यो विषयमा म चाहिँ पछि चर्चा गर्नेछु। जस्तो चाहिँ बालबालिकाको अवस्था सम्बन्धी प्रतिवेदन 2018 मा नेपालको स्थान कति रहेको छ, तपाईँले टिपोट गर्न सक्नुहुन्छ। बालबालिकाको अवस्था सम्बन्धी प्रतिवेदन 2018 मा नेपालको स्थान कति रहेको छ। त्यस्तै अर्को क्वेसन, नेपाल र भारत संयुक्त सैनिक अभ्यास सूर्यकिरण सैनिक अभ्यास कहिले सुरु भयो? यो हालसालै सुरु भएको थियो, कहिले सुरु भयो? अनि विश्व धुम्रपान विरुद्धको दिवस 2018 को नारा के रहेको थियो? त्यसैगरी अलान बिनको निधन कहिले भयो? त्यसैगरी उत्तर कोरियाले पुङ्गेरी स्थित आफ्नो आणविक परीक्षण साइट कहिले नष्ट गर्यो? त्यसैगरी वैज्ञानिकहरूले हालसालै चुम्बकीय गुण थप एक कुन तत्त्वमा रहेको पत्ता लगाएका छन्? तपाईलाई जुन जुन यी क्वेसनहरू टिपोट गराएको छु, तपाईले तल कमेन्ट बक्समा गएर कमेन्टमा एन्सर आउँछ भने लेख्न सक्नुहुन्छ कमेन्ट बक्समा। यदि तपाईलाई एन्सर आएन भने पनि चिन्ता लिनुपर्ने केही त्यस्तो म केही देख्दिनँ, किनकि मैले यी क्वेसनहरूको बारेमा चाहिँ पहिले पनि लेसन लिइसकेको छु। ती लेसनमा गएर तपाईहरूले चाहिँ यसको जानकारी लिन सक्नुहुनेछ। यदि आउँछ भने तपाईलाई आफै आउँछ भने तपाईले तल कमेन्ट बक्समा पनि कमेन्ट लेख्न सक्नुहुनेछ। त्यसैगरी तपाईहरू माझ अब हामीले चाँडै नै यस्तै समसामायिक क्वेसन सिरिजहरू लिएर आउनेछौँ, जसलाई चाहिँ हामीले चाहिँ हप्ता दुई हप्तामा एउटा समसामायिक क्वेसन सिरिजहरू पनि क्वेसन चाहिँ तपाईहरूलाई क्वेसन एन्सर कलेक्सनहरू, क्वेसन एन्सर कलेक्सन तपाईहरूको लागि क्वेसन मात्र हुन्छ सबभन्दा सुरुमा, र चाहिँ सबैभन्दा बढी मिलाउने साथीहरूलाई हाम्रो समीर लम्साल सरले नयाँ पुस्तक निकाल्दै हुनुहुन्छ, समसामायिक पुस्तक भन्ने। यो पुरानो पुस्तकको खाका हो, नयाँ पुस्तकको खाका आउँदैछ। नयाँ पुस्तक आएपछि सो पुस्तक निशुल्क रूपमा सबैभन्दा बढी मिलाउने साथीलाई सो पुरस्कार निशुल्क रूपमा उपहार स्वरूप प्रदान गर्ने बाचा पनि गर्दछौँ। र अर्को हप्तामा हामी हप्तामा दुईवटा समसामायिक श्रृङ्खला साथै अर्को भिडियोमा हामीले मन्दिरहरूका शैलीहरू सम्झिने सूत्रहरू पनि तपाईहरूमाझ लिएर आउने नै छौँ। त्यसको लागि तपाईले हामीसँग निरन्तर क्याचअपको लागि हाम्रो फेसबुक पेज समीर लम्साल, त्यसैगरी हाम्रो फेसबुक पेज लोकसेवा तयारी सम्बन्धी सूत्रहरू, त्यसैगरी लोकसेवा प्रिपरेसन नामक फेसबुक पेजमा तपाईले चाहिँ हामीसँग निरन्तर क्याचअप हुँदै ती पेजहरूलाई पनि लाइक गर्न सक्नुहुनेछ। त्यसैगरी हाम्रो फेसबुक पेज समीर एन्ड अनुपलाई तपाईले सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। यति भन्दै हामी समीर एन्ड अनुप टिम तपाईहरूमाझ बिदा हुन चाहन्छौँ। धन्यवाद।